के के छ मुद्दा पार्टीको?
हाम्रो यसपालिको मुद्दा छ कि हामी आउने दिनमा युवा पिँढीलाई पूर्ण रूपले जागरुक गराएर अगाडि बढाउने र उहाँहरू सबैलाई आफ्नो अधिकार र आफ्नो कर्तव्यप्रति सचेत गराउने र आउने दिनहरूमा सबै समष्टिका नागरिकहरूलाई सचेत गराउने र सही के हो, गलत के हो र सहीको लागि कसो गर्नुपर्ने र गलतको लागि कसरी अगाडि बढ्नुपर्ने र यसको लागि प्रतिवाद गर्नुपर्ने, यो कुराहरूमा हामी सबैलाई सचेत गराउने र हामी अगाडि बढाउने हाम्रो उद्देश्य छ।
सर, विशेष गरेर हजुरको राजनीतिक क्षेत्रमा आउनुको मुख्य उद्देश्य चाहिँ खासैमा चाहिँ के रहेको थियो सर?
राजनीतिक क्षेत्रमा आउनु मुख्य उद्देश्य चाहिँ त्यही हो, पहिला पनि अब समाजको काम गर्दै आएको र सामाजिक विचारधारा भएकोले गर्दा सिक्किमको कतिवटा समाजहरूमा सामाजिक क्षेत्रमा हेर्दाखेरि अवहेलित जनताहरू, सिधा सोझा नागरिकहरूलाई धेरै नै दुःख भएको देखेँ र त्यसैलाई हेर्दाखेरि चाहिँ मैले पनि केही गर्नुपर्छ र केही गर्नको निम्ति एउटा ठाउँ चाहियो र त्यो ठाउँ चाहिँ मैले राजनीतिक क्षेत्रलाई नै मैले देखेँ र यसै कारण म पनि राजनीतिमा उत्रेर अहिले म त्यसै क्षेत्र मतलब त्यो प्लेटफर्म अनुसार मतलब बाटो म सबैको लागि बोलिरहेको छु र विधानसभामा मैले धेरै सिक्किम राज्य र राज्यको नागरिकको लागि कुराहरू उठाइदिएको छु र बोलिरहेको छु र म चाहिँ यही कारणले गर्दा राजनीतिमा आएको। सङ्गठन जति हामी चारवटा पार्टीबाट सङ्गठित भएका छौँ र त्यसमा हामीले आफ्नो आफ्नो चारवटा पार्टीले सिट सेयरिङ गऱ्यौँ र हामीले पनि जति सिट पायौँ त्यसमा हामीले उम्मेदवार दिइरहेका छौँ र हाम्रो चारवटा पार्टीबाट चाहिँ लोकसभा उम्मेदवार चाहिँ सिक्किम युनाइटेड फ्रन्ट पार्टीको अध्यक्ष श्री नरेन्द्र अधिकारीज्यूलाई हामीले चयन गरेका छौँ।
सर, यसपालि याङयाङ क्षेत्रबाट धेरै राम्रो प्रकारको प्रतिस्पर्धा हुने सम्भावना हामीले देखेको छौँ है। सरले यसलाई कस्तो प्रकारले लिनुभएको छ?
यसलाई म एउटा हेल्दी प्रकारले लिएको छु, किनभने प्रतिस्पर्धा हुनु एउटा राम्रो हो र मन्थन भएर जनताले चुनेर पठाउनु चाहिँ सही हुन्छ भन्ने मलाई लाग्छ र मलाई आशा पनि छ। मैले जुन प्रकारले याङगाङ राङगाङ क्षेत्रमा काम गरेको छु, जनताको सेवा गरेको छु र अहिलेको रेकर्ड हो सिक्किमको इतिहासमा र अहिलेसम्मको रेकर्ड हो कि यो एक दिन पनि क्षेत्रको जनताले राजधानीतर्फतिर आफ्नो विधायकलाई भेट्न जान नपरेको र एक दिन पनि एकैजना पनि गान्तोकतिर खोज्न जान नपरेको यो चाहिँ एउटा रेकर्ड र मैले क्षेत्रमै बसेर सम्पूर्ण समय 5 वर्षको अन्तराललाई मैले बिताएँ र क्षेत्रबाट नै मैले सबै जनतालाई भेटेर जनताले मलाई भेट्ने र सधैँ नै उहाँहरूको सेवा गर्ने मैले कोसिस गरेर एउटा रेकर्ड पनि हो कि एकजना जनता पनि तपाईँहरू पत्रकारहरू हुनुहुन्छ, क्षेत्रमा गएर सोध्नुहोस् एमएलए भेट्नलाई कतिको टाढा जान पर्यो, राजधानीतिर जान पर्यो परेन भने तपाईँहरूले सोधेर यो चाहिँ सबैको अगाडि यो सही कुरालाई चाहिँ परिमार्जित गरिदिनुहोस् भन्ने पनि म भन्न चाहन्छु।
र सर, तपाईँको विशेष गरेर यदि तपाईँले यो चुनाव जित्नु भएको खण्डमा चाहिँ तपाईँको क्षेत्रमा चाहिँ तपाईँको स्पेसल कार्यक्रमहरू के कस्तो?
चुनाव जितेको खण्डमा र अर्को कुरो अब म विधायक पहिला पनि बसेर धेरैवटा कुराहरू विधानसभामा उठान गरेको छु र त्यो कुरोलाई अझै जोड गरेर अझै त्यसलाई जोड दिएर अगाडि लानेछु। जस्तै चुनावमा म मतलब मेरो राङगाङ क्षेत्रमा मैले धेरैवटा कुराहरू गर्नलाई सिक्किम सरकारप्रति मैले माग पनि राखेको थिएँ र लिखित रूपमा ज्ञापन पत्रहरू मैले विभिन्न विभागका मन्त्रीहरूलाई चढाइसकेको छु र विधानसभामा पनि मैले उठाएको छु र त्यसलाई नै कन्टिन्यू गरेर निरन्तर दिएर अगाडि बढाउने र आउने दिनमा क्षेत्रभित्रमा कतिवटा रहेको कति कमी कमजोरीहरूलाई पनि सम्हालेर त्यसलाई अगाडि बढाउने र काम गर्ने म कोसिस गर्छु र मेरो त्यही नै लगान हुनेछ।
सरको पार्टी जन्मनुभन्दा अगाडि सरको एउटा छुट्टै एउटा इमेज थियो होइन, तर पार्टी जन्मेर बापत यता चाहिँ तपाईँको पार्टीको कार्यक्रम अलिकति धीमी प्रकारले चलेको हामीले देखेको छौँ sir, यसको कारण चाहिँ के हो sir?
Hello, attention please. Candidate number 35, candidate with token number 35 and 36, kindly यहाँ डिसी अफिसमा आइदिनुहोस्।
र job
Candidate with token number 35 and 36.
Party खोल्नु अगाडि म राङगाङ याङगाङभित्र मात्रै सीमित थिएँ र सबैले राङगाङ याङगाङलाई हेर्थे, सोध्थे र त्यहीँबाट जानकारी लिन्थे। तर जब पार्टी हामीले सिक्किमे जनताको एउटा चाहना र राङगाङ याङगाङ समष्टिको सम्पूर्ण शुभचिन्तक सपोर्टरहरूको चाहना अनुरूप पार्टी खोलेँ है। र त्यहाँदेखि पार्टी खोलेपछि चाहिँ म सबै क्षेत्रतिर घुम्न थालेँ, तर मैले चाहिँ कहिले पनि मिडियामा मैले दिइनँ। अहिले पनि म मिडियालाई साह्रै दिँदिनँ, किन म अलिकति दुर्गम क्षेत्रमा छु र मिडियामा मैले नदिएकोले गर्दा तपाईँहरूले सोच्नुहुन्छ होला अलिकति स्लो भयो भनेर। तर हामी भित्रभित्रतिर हामी सम्पूर्ण चारै जिल्ला सिक्किम राज्यभरि घुमेर त्यहाँको शुभचिन्तक, त्यहाँको सिक्किमप्रति सचेत नागरिकहरूप्रति सँग हामीले साँठगाँठ गऱ्यौँ, भेटघाट गऱ्यौँ, कुरा विचार विमर्शहरू हामीले साटेर हामी काम गरेका छौँ र हामी काम गरिरह्यौँ।
सर, तपाईँले पछिल्लो चुनाव र यसपटकको चुनावमा विशेष भिन्नता के देख्नुभएको छ?
पछिल्लो चुनावमा र अहिलेको चुनावमा प्रायः म त एउटै देख्छु, तर अहिलेको चुनावमा अलिकति जनताहरूले त्यति जागरपूर्वक यसमा सहभागिता दिनलाई निस्किएको जस्तो मलाई लागेको छैन अहिलेसम्ममा। अब यो स्क्रुटिनी सकेर गएपछि कस्तो हुन्छ, तर अहिलेसम्मको चुनावमा चाहिँ जनताहरू गाउँले त स्तरबाट चाहिँ त्यति जागरसँग सहभागिता दिनलाई अगाडि बढेको छैन, किनभने लाचार भयो होला। अब धेरै साल भयो चुनावमा साथ दिएको, चुनावमा कुदेको कराएको, त्यही कारणले गर्दाखेरि अहिले त्यति जोसपूर्वक जनताहरू चाहिँ निस्किएको मैले देखेको छुइनँ।
तपाईँलाई धन्यवाद।